भन्नु त अब हामीले सरकारले छिट्टै हाम्रो माग पुरा गरोस् होइन। हामी यो घाम पानी धुवाँ धुलो झरी नभनिकन हामी यसरी माइतीघर मण्डलामा आफ्नो हक र अधिकारको लागि बसिरहेका छौँ। अब पक्कै पनि मिडियाकर्मी साथीहरूले यो प्रसार गरिरहनु भएको छ, प्रसार भइरहेको छ, सरकारले सुनेका छन्, तर पनि हाम्रो यो मागलाई सुनेको नसुनेको जस्तो, देखे पनि नदेखे जस्तो गरिएको छ होइन। यत्रो हामी आज 9 दिनबाट 10औँ दिनमा प्रवेश गरिरहँदा पनि कुनै पनि निकायबाट हामीलाई केही यस्तो भनेर सल्लाह सुझाव आएको छैन। हामी निरन्तर गरिरहेछौँ र आज हामीले विभिन्न पार्टी कार्यालयमा गएर मागपत्रहरू पनि बुझाएका छौँ, हाम्रा मागहरूको विषयमा पत्रहरू बुझाएका छौँ। अब हेरौँ त्यहाँबाट कस्तो निकास आउँछ, के आउँछ, त्यसमा हामी प्रतीक्षारत छौँ। अनि त्यसै अब सबैसँग कोर्डिनेसन गरेर हाम्रो बाँकी काम के हुन्छ हामी छलफल गरेर अगाडि बढाउँछौँ।
खाना, नाना, छाना, घाँस बाँस, स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्नुपर्छ सरकार भने हामी यहाँ माइतीघर मण्डलामा बसेर हामी बसिरहेका छौँ। तर पनि अहिलेसम्म केही पनि सुनाइ भएको छैन। अब तपाईँ जस्तै मिडियाबाट यसरी हामी देखिरहेका छौँ र पनि सरकारले देखेर पनि नदेखे जस्तै गरिरहेको छ। आज सरकार किन हामीपट्टि एउटा आँखा भए पनि हामीपट्टि लाउन चाहिरहेको अवस्था छैन। त्यसैले के भन्छु भने म सरकारलाई हाम्रो माग छिट्टै पुरा गरिदियोस् होइन। हाम्रो धेरै ठुलो माग पनि छैन, हामीले सकेको काम दिनुहोस् होइन। अनि नभए हाम्रो घाँस बाँस स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्नुहोस् भनेर यति मात्रै हामीले माग राखेका हौँ। धेरै ठुलो माग पनि हामीले राखेका छैनौँ। हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भनेका छैनौँ। हामीले जे सक्छौँ त्यो काम दिनु सरकार भनेर हामीले यो माइतीघर मण्डलामा बसेर हामी माग राखिरहेका छौँ।
सरकारले माग पुरा गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी यस्तो माग पुरा गर्न हाम्रो आन्दोलन अगाडि बढ्छ हुँदैन होइन। जबसम्म सरकारले हाम्रो माग पुरा गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
हामीले सरकारलाई धेरै पनि गम्भीर कुराहरू पनि भनेका छैनौँ। हामीलाई क्षमता अनुसारको रोजगार देऊ, हामीलाई परजीवी अनुसारको आश्रममा कोच्छु भन्ने काम नगर। यदि आश्रममा कोच्ने भने सबैभन्दा पहिला तिमी गएर कोचिय, त्यो आश्रममा बस्नुको पीडा के हुन्छ अनि त्यसपछि कुरा गर। हामीले यहाँ प्रत्येक दृष्टिविहीन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरू कोही होस्टेल बसेर दुःख काटेर आउनु भएको हो। किनभने सरकारी काम भनेको जहाँबाट कुहिएका खानेकुराहरू हुन्छन्, अलिकति डेट एक्सपायर भएको खानेकुराहरू हुन्छ, त्यो भनेको त्यो ल्याएर आश्रममा दिएर चित्त बुझाउने हो। अनि अर्को कुरा, त्यो जब आश्रम सञ्चालन गर्ने मान्छेले देश विदेशबाट जति पनि बजेट तान्ने हो त हामीलाई मागे खाने थाल बनाउन खोजिएको हो, अरू केही पनि होइन। हामीलाई सक्छस् भने क्षमता अनुसारको रोजगार देऊ र शिक्षा स्वास्थ्यमा पनि अलिकति कटौती गर्न खोजिएको छ, त्यसलाई पनि जति सक्छौँ हामी 100मा 100 नै देऊ भन्न सक्दैनौँ, किनभने सबैलाई समेट्नु पर्ने हुन्छ। त्योमध्ये हामीलाई कतिसम्म सक्छौँ, पहिला 90% दिन सक्ने नेपाल सरकारले स्वास्थ्य सुविधा अहिले 25%मा किन झार्यो? यही हो त युवावर्ग अनि गरिबहरूको लागि जनता, गरिब जनताको लागि बनेको सरकार। यही हो त के अरे दृष्टिविहीन भएका व्यक्तिहरूमाथि चाहिँ यो देशका नागरिक नै होइनन् भनेर नेपाल कानुनका वर्दी लगाएका जुन प्रहरीहरूबाट नै हामीमाथि ज्याजती हुन्छ भने हामीले कसरी सुरक्षाको महसुस गर्ने? कि हामी यो देशको नागरिक होइनौँ भनेर टुङ्गो लगाइदिनु पर्यो? होइन भने हामीले चाहेअनुसारको जे जति सक्छ उहाँले माग पुरा गर्नु पर्यो भनेको।
तपाईँहरूको माग सरकारले पुरा गरेन भने तपाईँहरू के गर्नु?
चरमबद्ध तरिकाले आन्दोलन हुन्छ। जस्तै हामीले 8 दिनसम्म माइतीघर मण्डलामा शान्तिपूर्वक धरना दियौँ। त्यो दिँदाखेरि पनि पत्रकारहरू धेरै आउनुभयो। कतिपय पत्रकारहरूले चाहिँ हाम्रो अलिकति हुन्छ नि राम्रो कुरा बोलेकोलाई पनि काटेर उहाँहरूले कसरी हुन्छ नराम्रो त नराम्रो पारेर जनताहरूसँग चाहिँ यस्तो अपवाद फैलाएको अवस्था छ कि हामीहरू माग्न दिएनन् भनेर बसेको होइन, हामीलाई कला गला देखाउन देऊ भनेर बसेको हो। हामी यो देशको नागरिक हो भने हामीलाई अधिकार देऊ भनेको संविधानको धारा उपधारा दफा उपदफा त पक्कै पनि नेपाल सरकारले पढेको होला। त्यो सबै पढेर यदि पढेको छैन भने राम्रोसँग पढियोस् र नेपालको संविधान 2072 अनुसार अपाङ्गता भएका व्यक्तिहरूलाई के कति अधिकार दिएको छ त्यो सबै मूल्याङ्कन गरेर सच्याउनु पर्ने कुराहरूलाई सच्याइयोस्। यदि नसच्याइएको खण्डमा हामी मर्न पनि पछि पर्दैनौँ र मार्न पनि पछि पर्दैनौँ। यही हो।
हामीहरूको माग त्यही हो, रोजगार। पढेका हामीहरू धेरै पढेका लेखेका छौँ। जो जो पढेका लेखेका हुनुहुन्छ हजुर, उनीहरूले जति पढेका लेखेका रोजगार जति छन् उहाँहरूलाई क्षमता अनुसार रोजगार दिनुपर्यो। न कोही हाम्रो नपढेका हुनुहुन्छ उहाँहरूलाई जीवन निर्वाह भत्ता दिएर हुन्छ कि अन्य सिपमूलक तालिम दिएर हुन्छ कि त्यो सरकारले उचित व्यवस्थापन गरोस्। हामीलाई पनि यसरी रोडमा बसेर यो चर्को घाममा धुवाँ धुलोमा बसेर हामीलाई पनि यो आफ्नो कला देखाउन हाम्रो रहर होइन। यदि सरकारले त्यो दिन सक्दैन भने हामी जे काम गरिरहेका छौँ त्यो काममा हामीलाई सरकारले गर्न दियोस्, होइन भने हामीलाई केही व्यवस्था रोजगारहरू त्यस्तै व्यवस्था गरोस्।
सरकारले तपाईँहरूको माग पुरा गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू जबसम्म पुरा गर्दैन हामी यो आन्दोलन रहिरहन्छ। जति यो आन्दोलन हुन्छ हामी अहिले शान्तिपूर्ण ढङ्गले बसिरहेका छौँ होइन। सरकारले अहिलेसम्म पनि सुनेको छैन। यो आन्दोलन पुरा गरेन भने हाम्रो चरमबद्ध आन्दोलन अगाडि बढ्छ।
मेरो नाम मोहम्मद जुमराती रायन हो। मेरो घर धनुषा जिल्ला हन्सपुर नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। म अहिले माइती घरमा हाम्रो साथीहरू सम्पूर्ण हाम्रो नदेख्ने साथीहरू आन्दोलन गरिरहेछ यो सरकारको विरुद्धमा। हाम्रो सरकारले हामीहरू नदेख्नेलाई धेरै हस्तक्षेप गर्छ, के भन्छ गीत गाउन दिँदैन, सडक पेटीमा बस्न दिँदैन। नबसेपछि होइन अब हामीहरूलाई केही रोजगार दिनु पर्यो।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग छ घाँस बाँस कपास, यति भएपछि हामीलाई पुगिहाल्छ।
तपाईँहरूको माग सरकारले पुरा गरेन भने के गर्नुहुन्छ?
चरबन्द योभन्दा धेरै कडा रूपमा आन्दोलन गर्न सक्छौँ हामीहरू।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम दामोदर छेत्री, घर अर्घाखाँची, हाल काठमाडौँमा बस्छु।
तपाईँहरूको माग के हो सरकारसँग?
माग भनेको हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार अनि घाँस बाँस कपासको बारेमा अब हामी अपाङ्गता भएका, दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल सरकारले सुनिश्चित गर्नुपर्ने भन्ने माग हो हाम्रो।
माग पुरा सरकारले गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी विभिन्न किसिमका चरणबद्ध आन्दोलनहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसैले हामी हाम्रो कमिटीले अथवा हाम्रो समूहले गरेको निर्णयमा नै हामी अगाडि गरेका आन्दोलनका घोषणा, आन्दोलन घोषणा भएको छ, ती आन्दोलनहरू अगाडि बढाउँछौँ क्रमशः रूपमा।
हाम्रो माग के हो भने हामीलाई घाँस बाँस कपास हाम्रो क्षमता अनुसारको रोजगारी चाहियो भने हामीले सरकारलाई चाहिँ हाम्रो माग यही नै छ। हाम्रो रोजगार घाँस बाँस कपास शिक्षा रोजगारी स्वास्थ्य सम्बन्धी चाहिँ हाम्रो सरकारले हामीलाई दियोस् भनेर चाहिँ हामीले यो अहिले धरना दिइरहेका छौँ।
सरकारले तपाईँहरूको माग पुरा गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी माग पुरा भएन भने अहिले हामी यसरी धैर्यता जसरी बसेका छौँ हामी यसरी बस्ने छैनौँ। हामी पनि 14 अञ्चल 75 जति पनि यो जिल्लाहरू छन्, जति पनि यो अञ्चल जिल्ला प्रदेशहरू जति पनि छन्, हामी सबै ठाउँबाट नदेख्ने अपाङ्ग व्यक्तिहरू बोलाएर योभन्दा ठुलो आन्दोलन गर्ने हामीले तर्खर गरेका छौँ।
अरू केही भन्नु छ?
अरू भन्दैन हामीले अब म के भन्न चाहन्छु भने जति पनि हाम्रो दृष्टिविहीन भनौँ, हुलचेयरमा बस्ने जति पनि हाम्रा अपाङ्ग व्यक्तिहरू छन्, यो अपाङ्ग व्यक्तिहरूको चाहिँ दुःख पीडा समस्या सरकारले चाँडोभन्दा चाँडो बुझोस् र हामीलाई एउटा केही व्यवस्था गरियोस्। हामीलाई हाम्रो माग चाहिँ यो सडकमा बसेर गीत गाउँ र सडकमै बस्नुपर्छ भन्ने माग होइन। हाम्रो माग चाहिँ के हो भने सरकारले भन्न चाहन्छु, सरकार हाम्रो यो सडकमा बसेर हाम्रो गीत गाउने मनसाय रहर पक्कै पनि होइन। हाम्रो माग चाहिँ हामी पढेका छौँ, हामी कतिजना दृष्टिविहीन अपाङ्ग व्यक्तिहरू भए पनि यो संसार नदेखि पनि हामीले ब्याचलर क्लियर गरेका छौँ, हामीले पढेका छौँ। हामीलाई त्यही अनुसारको तपाईँले एउटा पढाइ भएकालाई त्यही अनुसारको रोजगारी नभएकोलाई त्यही अनुसार काम, यदि काम दिन सक्नुहुन्न भने हामी जति पनि अपाङ्ग व्यक्तिहरू दृष्टिविहीन व्यक्तिहरू छौँ, तपाईँले एक महिनासम्म खाना पुग्ने हामीलाई भत्ता बढाइदिनुहोस् भन्न चाहन्छौँ।